रवि लामिछाने होस् वा छवि लामिछाने होस्, जोसुकै होस्, काङ्ग्रेस एमाले माओवादीले विगत 35 वर्षदेखि यो देश बर्बाद गरेका छन्, त्यसको विकल्पमा कोही आओस् भनेर चाहिँ हामीले चाहेको र हामीले जम्मा दुई पटक रवि लामिछानेलाई भेट्यौँ है।
ए
म रवि लामिछानेको कुनै एन्टोगोनिस्ट विरोधी हुनुपर्ने कारण केही छैन। मेरो तोरीबारी पनि फाँडिदिएको छैन, होइन, मेरो केराबारी पनि फाँडिदिएको छैन। ओलीसँग ओली बा I love you भन्दै सरकारमा सत्ता मिली भगत गर्ने त रवि लामिछाने हुन् नि त भन्ने तपाईँको यो कुरूप र विकृति जब ल्यायो त्यो सामाजिक सञ्जाललाई पनि कसैले केही बोल्यो कि त्यो उसको विरोधीको झोले भइदिन्छ। काङ्ग्रेस एमाले माओवादीले के के अपराध गरेका छन् मुख्य त्यो साध्यै छैन लेखेर बोलेर, तर मुख्य मुख्य अहिले लेटेस्ट गरेका अपराधहरू चाहिँ यी छन्। तिमी संसदमा 21 सिट छ, कुरा उठाऊ, हाम्रो पनि तिमीलाई साथ समर्थन छ र साँच्चीकै तिमी वैकल्पिक मुखले होइन कामले चरित्रले र व्यवहारले वैकल्पिक शक्ति बन भनेर हामीले केही काङ्ग्रेस एमाले माओवादीबाट भएका ठुला ठुला भ्रष्टाचारको फाइलहरू र त्यसका प्रमाणहरू लगेर दियौँ है। त्यसको बारेमा उनले बोल्नुको सट्टा तिनै काङ्ग्रेस एमाले माओवादीसँग गएर चाउरे पिरती लाएर सरकारमा सत्तामा मिलीभगत गरेर बसे है। हामी त काङ्ग्रेस एमाले माओवादीको विरुद्धमा अहिले पनि 13 थान मुद्दा अख्तियारमा दर्ता गरेका छौँ।
होइन, ठिक छ।
तपाईँको म एकमुष्ट जवाब दिन्छु।
हो
अदालतमा विचाराधीन रहेको मुद्दाको सम्बन्धमा यसो गर्नुपर्छ, यसो गर्नु हुँदैन वा यसो हुन सक्छ वा यसो हुन सक्दैन भनेर टिक्का टिप्पणी गर्नु आफैमा त्यो एउटा कानुनकर्मीको हिसाब किताबले अदालतमा विचाराधीन रहेको मुद्दाको सम्बन्धमा र अदालतमा विचाराधीन रहेको मुद्दाबाट उत्पादन भएको न्यायाधीशले उत्पादन गरेको आदेश वा फैसलाको सम्बन्धमा चित्त नबुझ्न सक्छ।
हो,
हामीले रवि लामिछानेका प्रमाणको बारेमा, रवि लामिछानेको विरुद्धमा होइन, जे प्रमाण छन् र जे बेहोरा हो,
सहकारी पीडितहरूको तर्फबाट लड्नुभयो तपाईँ त,
हामी असहमति राखेर टिक्का टिप्पणी गर्न मिल्दैन।
होइन? न्यायाधीश
यस्तो न्यायाधीश उप कारबाही गरियोस् भनेर न्याय परिषदमा उजुरी सिकायत गर्न पाइन्छ। एट the same time त्यो अर्को प्रक्रिया हो, न्यायाधीशका विरुद्ध उजुरी दर्ता गर्ने अर्को कानुनी प्रक्रिया हो है। अदालतको मानहानिमा, अदालतको अपहेलनामा मुद्दा दर्ता भयो भन्ने कुरा त्यो कानुन बमोजिमको कुरा हो है। कानुन समाज गठन किन भएको? नेपालमा अहिले प्रधान न्यायाधीश नियुक्ति गर्ने कानुनै छैन। भन्छ के प्रधान न्यायाधीश किन नियुक्ति नगरेको अहिलेसम्म? उहाँले अदालतको अपहेलना गरेको हो कि होइन? हो भनेदेखि कानुन बमोजिमको दण्ड सजाय, होइन भनेदेखि उहाँले त सफाइ पाउनुहुन्छ।
ए मान्छे अन्तिम किनारा नक्छ,
अन्तिम फैसलामा उहाँ दोषी करार हुन पनि सक्नुहुन्छ, अन्तिम फैसला हुँदाखेरि उहाँ निर्दोष साबित पनि हुन सक्नुहुन्छ। त्यो अदालतको विषयवस्तु के भयो भन्दाखेरि देश लुटेर र जनता लुटेर। त्यसैले यो व्यवस्था अन्तर्गत यसरी लुटपाट भएको कारणले गर्दा विकास समृद्धिको कुरा छाडिदिनुहोस्, नेपाली रहने कि निकास होइन, तपाईँ हामी रहने कि नरहने स्थिति छ।
मान्छे यो व्यवस्था रहेछ विकास र अब त्यसको समस्याहरूको निकास निस्कँदैन, होइन? हस्, यो महत्त्वपूर्ण संवादलाई अधिपति यहाँलाई धेरै धेरै धन्यवाद।
हस् जनकजी, धन्यवाद। अब ल एकछिनको लागि तपाईँले भनेको कुरालाई पनि म मानिदिन्छु, व्यावहारिक रूपमा त छ नि त, प्र्याक्टिसमा त छ नि भन्ने कुरालाई पनि मानिदिने हो भनेदेखि प्र्याक्टिसमा छ भने प्र्याक्टिसकै प्रारूप।